तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विशेष त 2081 साल माघ महिनाको राशिफल राख्दैछु। पूर्ण रूपमा महिना कस्तो रहन्छ त? विशेष त तीन राशिका लागि अवस्था नाजुक अवस्था छ। किन त भन्दा मङ्गल र सूर्यको खेल चलिरहेको छ। मङ्गल र सूर्यको विशेष त खेल अहिले तत्कालका लागि 9 गतेसम्मका लागि एक अर्कामा दृष्टि चलिरहेको छ। सूर्यले मङ्गललाई, मङ्गलले सूर्यलाई दृष्टि दिइरहेको अवस्था हुन्छ 1 गतेबाट 9 गतेसम्म। तर 9 गते पश्चात जब मङ्गलले राशि परिवर्तन गर्छ तबबाट सूर्य र मङ्गलको षडाष्टक निर्माण हुन्छ, जुन षडाष्टकका कारणबाट सबै 12 राशिलाई असर गर्छ, तर पनि विशेष असर, हानिकारक असर भने तीन राशिका लागि जोगिनु पर्ने खालको अवस्था छ, सचेतना अपनाउनु पर्ने खालको अवस्था छ। तीन राशिले कस्तो प्रकृतिको सचेतना अपनाउने र वास्तवमा हानि र नोक्सानी कस्तो अवस्थामा गर्न सक्छ त यावत सन्दर्भ म चर्चा गर्छु। विशेष त 1 गतेका दिन मकर सङ्क्रान्ति, मकर राशिमा सूर्यको गोचर हुने भएको कारणले अब यसै गरेर 9 गतेका दिन बुधले पनि राशिको परिवर्तन गर्छ र मङ्गलले पनि राशि परिवर्तन गर्दैछ। मङ्गल वक्री चालको छ, नीचको अवस्थाको छ र 9 गतेबाट भने मिथुन राशिमा जान्छ। जब मिथुन राशिमा जान्छ सूर्य र मङ्गल बीचको षडाष्टक सुरु हुन्छ। जब सूर्य विशेष त तातो ग्रह, रातो ग्रह, मङ्गल क्रूर ग्रह, रातो ग्रह, यी बीचको द्वन्द्वका कारणबाट यी तीन राशिका लागि विशेष सावधानी अपनाउनु पर्ने खालको अवस्थाको निर्माण हुन्छ। त्यो कारणबाट यो माघको महिना जोगिनु पर्ने तीन राशिहरू उपायसहित तपाईँका लागि जोड्छु। पहिलो राशि स्वयं मिथुन राशि। मिथुन राशिका लागि के कस्तो अवस्था रहन्छ भन्दा सूर्यको गोचरको कुरा गर्नुपर्दा सूर्यको गोचर अष्टम भावमा, अष्टम भावमा विराजमान सूर्यका कारणबाट चोट पटकको भय निर्माण गराउँछ र 9 गतेबाट बुध पनि सूर्यकै साथमा अष्टम भावमा। अष्टम भावको न बुधले राम्रो फल दिन्छ न सूर्यले राम्रो फल दिन्छ मित्र। सूर्य त 1 गतेबाट पूर्ण रूपमा महिनाभर अष्टम भावमा नै हो। बुध 9 गतेबाट अष्टम भावमा आउँछ भने मङ्गल 9 गतेबाट विशेष त तपाईँको राशिमै आउँछ, राशिमै आउँछ। राशिमा बसेको मङ्गल र अष्टम भावमा बसेको सूर्यको षडाष्टक निर्माण हुन्छ। अबबाट 9 गतेबाट विशेष ख्याल गर्नुपर्ने खालको परिस्थितिको निर्माण हुन्छ। सूर्य शत्रुको राशिमा बसिरहेको छ, मङ्गल पनि शत्रुकै राशिमा बसिरहेको छ र यी दुई बीचमा षडाष्टक, एक अर्काको दूरी 6 र 8 को, जसलाई हामी षडाष्टक भन्छौँ। चोट पटकको भए विशेष रूपमा अपरेसन गर्नुपर्ने खालको स्थितिको निर्माण गरिदिन्छ। चोट पटक टाँका लगाउनु पर्ने खालको स्थितिको निर्माण हुन सक्छ। ब्लड प्रेसरका रोगीहरू हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। उच्च रक्तचाप, न्यून रक्तचाप, मुटुको रोगी विशेष ख्याल गर्नुहोस्। आँखामा केही समस्या आउन सक्छ, टाउको समस्या दिन सक्छ, झनक्कै रिस उठ्ने, विशेष त सर्ट टेम्परको समस्या दिन सक्छ मित्र। स्वास्थ्य स्थितिलाई ख्याल गर्दै सवारी साधन वाहकले विशेष ख्याल गर्दै अगाडि बढ्नु पर्ने खालको परिस्थितिको निर्माण गर्छ यो माघको महिना, विशेष तपाईँको मिथुन राशि हो भने बुझ्नुहोला है त। तर जोगिनु पर्ने उपायहरू पनि त छन् नि। के उपाय अपनाउँदा राम्रो हुन्छ भन्ने सन्दर्भमा म बताउँछु। केतुको अवस्था फेरि चौथो भावमा छ। छटपटी खटपटी बेचैनी डाहा औडाहा दिन्छ नै चौथो भावको केतुले, बुझ्नु होला है। चौथो भावको केतुले डाहा औडाहा छटपटी खटपटी बेचैनीको कारक बनाइदिन्छ नै मित्र। अनि बेचैन अवस्थाको मन अनि सवारी साधन हाँक्दै हुनुहुन्छ भने चाहिँ अति विचार गर्नुपर्ने खालको अवस्था छ। यो माघको महिना तपाईँका लागि त्यति हितकर अवस्था रहला भन्न सकिँदैन, बरु नरहला भन्न चाहिँ सकिन्छ। अब उपायको तौर र तरिका के हो त भन्दा सूर्यलाई अर्घ, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा प्रतिदिन, आइतबार मात्रै होइन, प्रतिदिन सूर्यलाई अर्घ दिने। यसै गरी यो माघ 1 गते नै मङ्गलबार परेको छ। नियमित रूपमा 5वटा मङ्गलबार छ यो माघ महिना। त्यो कारणबाट मङ्गलबारको दिन शुद्ध आहार विहार र सदाचारलाई ध्यान दिने, हनुमान र गणेशको आराधना प्रार्थना गर्ने, साथमा हनुमान चालिसाको पाठ गर्ने। बस यति काम गर्नुहुन्छ भने अवश्य पनि हुन सक्ने सम्भावित नकारात्मक घटनाक्रमबाट तपाईलाई जोगाउँछ। केही अंश मुद्दाहरू थिए भने यो महिना चुप बस्नु नै राम्रो हुन्छ। अंशको लागि झै झगडा झमेला नगर्नु नै राम्रो। वाद विवाद यो महिना नगर्नु नै राम्रो। लामो दूरीको यात्रा नगर्नु नै राम्रो मिथुन राशिका जातक जातिकाका लागि। अब अरू राशिहरू कुन कुन हुन् त? एक राशि राखे भने बाँकी दुई राशि छन् मित्र, म तपाईँका लागि राख्छु नै। कुन कुन राशि हुन् त आउनुहोस् जानौँ। अब अर्को राशिको कुरा गरौँ, कुम्भ राशि। कुम्भ राशिलाई यथावत रूपमा साढे साती चलि नै रहेको छ र राशिमै शनिको गोचर छँदैछ मित्र। राशिमै शनिको गोचर छँदैछ। राशिमै बसेको शनि साथमा शुक्र पनि बसिरहेको छ। यो समय 17 गतेबाट शुक्रले राशि परिवर्तन गर्दैछ मित्र। होइन भने 17 गतेसम्मका लागि शुक्र र शनिको योग निर्माण भइरहेको छ राशिमै। सूर्यको कुरा गर्नुपर्दा 1 गतेबाटै सूर्यको गोचर द्वादश भावमा, द्वादश भावको सूर्यले हानि नोक्सानी पुर्याउन सक्छ। फेरि 9 गतेबाट बुध पनि त्यहीँ, अनि द्वादश भावको बुधले पनि सही फल दिने खालको अवस्था निर्माण गर्दैन। साढे साती चलिरहेको छ, सूर्य नकारात्मक अवस्थामा छ, बुध पनि नकारात्मक अवस्थामा जाँदैछ भने यो 9 गतेसम्मका लागि सूर्य र मङ्गलको एक अर्कामा दृष्टि परिरहेको छ भने 9 गते पश्चात षडाष्टक निर्माण गर्छ। मङ्गलले राशि परिवर्तन गरिसकेपछि सूर्य र मङ्गलको षडाष्टक तपाईँका लागि पनि हानिकारक हुन सक्छ। रोग, ऋण र शत्रुको वृद्धि हुने खालको अवस्था, रोग, ऋण र शत्रुको वृद्धि हुने खालको अवस्था, बाहिरी व्यक्तिबाट हानि नोक्सानीको अवस्था है। वैदेशिक यात्राका केही कामहरू थिए भने पनि कामहरूमा रोकावट अवश्य पनि आउँछ है। घरबाट बाहिरका व्यक्तिहरूबाट अलि सचेत रहनुहोस्, जो सुकै होस्, किनभने तपाईँले लगानी गर्दा यो महिना हानि हुने खालको अवस्था छ। चोटपटकको भय बनाउँछ नै, विशेष त सानातिना लफडाहरूमा मुसिरहनु पर्ने खालको अवस्था बनाउँछ। कसैलाई पनि वचन यो महिना नदिनुहोस्। 12औं बुध परिरहँदा वाणीको कारक बुध हो, त्यसैले कसैलाई पनि यो गरिदिन्छु त्यो गरिदिन्छु वचन दिने काम, साक्षी जवानी बस्ने काम यो महिना गर्दै नगर्नुहोस्। स्वास्थ्यको विशेष ख्याल राख्नुहोस्, सन्तानको विशेष ख्याल राख्नुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष त मङ्गलबारको दिन शुद्ध आहार विहार र सदाचारमा रहेर हनुमान चालिसा पाठ गर्ने जो कोहीले गर्न मिल्छ मित्र। यदि तपाईँको कुम्भ राशि हो भने सूर्यलाई अर्घ अनिवार्य रूपमा दिने, महिनाभर नै सूर्यलाई अर्घ दिनुहोस्। आइतबारको दिन र मङ्गलबारको दिन विशेष याद गर्नुहोस् मित्र। अब 17 गते पछाडि भने जब शुक्रले राशि परिवर्तन गर्छ, शुक्रले राशि परिवर्तन गरे पश्चात शुक्र र राहु बीचमा भृगुचाण्डाल योग निर्माण हुन्छ। तपाईँको भृगुचाण्डाल योग विशेष त धन भाव कुटुम्ब भावमा हुँदैछ। कुटुम्बसँग व्यवहार गर्दा अत्याधिक विचार गर्नुहोस्, मनमुटाव हुन सक्छ, धन हानिको अवस्था निर्माण गर्छ, शौखिन चिजहरूमा खर्च हुने खालको अवस्थाको निर्माण गरिदिन्छ मित्र। त्यो कारणबाट सचेतना अपनाउँदै अगाडि बढ्नुपर्ने खालको बेला छ। आइतबार र मङ्गलबारलाई विशेष ध्यान दिनुहोस्, शुद्ध आहार विहार र सदाचारलाई ध्यान दिनुहोस्। अब अर्को राशि हो कर्कट राशि। कर्कट राशिको सूर्य विशेष त सप्तम भावमा है, माघको महिनामा सप्तम भावमा सूर्य, सप्तम भावको सूर्यले त्यति धेरै लाभ तपाईँलाई दिँदैन। शत्रु राशिमा सूर्य विराजमान छ, पेटको समस्या, टाउको समस्या, आँखाको समस्या दिन सक्छ मित्र, बुझ्नु होला है। यो पार्टनरसिपमा, साझेदारीमा कुनै पनि प्रकृतिको काम कर्तव्य नगर्नु नै तपाईँका लागि उत्तम हुन्छ भने विवाहित व्यक्ति हुनुहुन्छ विशेष त भने तपाईँका लागि श्रीमान र श्रीमती बीच मनमुटावको अवस्था निर्माण हुन सक्छ। श्रीमान श्रीमती बीचमा मनमुटाव एउटा कुरा भयो भने दोस्रो स्वास्थ्य स्थिति बिग्रिने खालको अवस्था। 9 गतेसम्मका लागि मङ्गल र सूर्यको विशेष त सप्तम दृष्टि परिरहेको छ। त्यो कारणबाट अग्नि तत्त्वका दुई ग्रहहरू, त्यो कारणबाट विशेष हानि र नोक्सानी हुन सक्छ भने 9 गते पछाडि मङ्गलले राशि परिवर्तन गरे पश्चात मङ्गल पुग्ने भयो विशेष त 12औं भावमा, सूर्य त जहाँको त्यहीँ रहन्छ। अनि मङ्गल र सूर्य बीचमा षडाष्टक निर्माण हुन्छ। षडाष्टकका कारणबाट विशेष चोटपटकको भय बनाउन सक्छ। अत्याधिक विचार गर्नुहोस् है। कतै सवारी साधन तपाईँ वाहक हुनुहुन्छ भने अत्याधिक होसपूर्वक विचारपूर्वक तपाईँले सवारी साधन चलाउनु पर्यो। यो कुरा विशेष तपाईँले याद गर्नुपर्ने हुन्छ मित्र। ल, एकादश भावमा विराजमान बृहस्पतिका कारणबाट भने केही आम्दानीका स्रोतहरू चाहिँ भइरहने खालको अवस्था बनाउँछ। केही आउने बाटो चाहिँ तपाईँका लागि यो महिनाभर हुन्छ। विशेष सावधानीपूर्वक अगाडि बढ्नु, सूर्यलाई अर्घ दैनिकी रूपमा दिने, मङ्गलबारको दिन हनुमान चालिसाको पाठ, शुद्ध आहार विहार र सदाचार, यी कुराहरू याद गर्दै अगाडि बढ्नुहुन्छ भने हुन सक्ने सम्भावित नकारात्मक घटनाक्रमबाट जोगिनुहुनेछ।
माघ महिना यी तीन राशिका लागि खतराको सूचक बनेर आएको छ, तर उपायहरू छन् भित्र। आत्तिहाल्नुपर्ने मात्तिहाल्नुपर्ने अवस्था रहन्न, केही उपायहरू प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक अवस्थालाई चिर्दै अगाडि बढ्न सकिन्छ। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।